अबको तपाईँलाई राम कृष्ण भएर कुनै पनि कृष्ण भगवान अवतार लिएर जन्मिने छैनन्।
हो हो
यी अपराधीहरूलाई, यो अपराधीहरूको चङ्गोलबाट देशलाई जोगाउनको लागि, यो देशलाई जोगाउनलाई तपाईँ हामी नै राम बन्नुपर्नेछ, तपाईँ हामी नै कृष्ण बन्नुपर्नेछ, तपाईँ हामी नै तपाईँको एउटा भगवानको अवतार बन्नुपर्नेछ र नेपाली देश र जनताको हितको लागि अगाडि बढ्नुपर्नेछ।
हो हो
जति पनि तपाईँको अहिले विभिन्न राजनीतिक दलमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, त्यो प्राय तपाईँको लो लेभलको अथवा कार्यकर्ता लेभलमा सबै मान्छेहरू मैले इमान्दार नै देख्छु। तर राज्यको माथिल्लो तहमा पुगेका केही व्यक्तिहरूको जुन इसारामा आज तपाईँलाई यो कामहरू भइरहेको छ, झोले झ्याम्टे मान्छेहरू भइरहेका छन्, त्यो हुँदाखेरि अब साँच्चीकै देशलाई माया गर्ने हो भने, यो देशलाई तपाईँको यो भ्रष्टाचारको चङ्गोलबाट बचाउने हो भने सबै नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। केपी शर्मा ओलीको सरकार अथवा स्वयं प्रधानमन्त्री नै किन नभनौँ, आफ्नै कार्यकर्ताको माझमा जान त डराउँछन्। अहिले चार तहको तपाईँलाई सुरक्षा गार्ड कर्मी राखेर जान डराउँछन्, किनभने कहाँनिर ढुङ्गा खाइने हो, कहाँनिर तपाईँको गनाउने झट्टी खाइने हो, कहाँबाट तपाईँको त आमा चकारी गाली खान पाइने हो भनेर डर्न जान डराउँछन् भने सरकारमा तपाईँलाई त्यो हाउसमा गएर विश्वासको मत लिने हैसियत होइन, त्यो ल विश्वासको मत मैले पाउँछु भन्ने खालको विश्वास स्वयं प्रधानमन्त्रीलाई पनि छैन।
हो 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 विश्वास छैन उहाँलाई।
अब एमाले र काङ्ग्रेसको जबसम्म स्वार्थ मिलिरहन्छ तबसम्म सरकार ढल्दैन, यो कुरा क्लियर छ। किनभने बहुमत चाहिन्छ सरकार बन्नलाई, बहुमत यिनीहरू दुईवटा मिल्ने त भइहाल्छ होइन।
तर संविधान अनुसार प्रक्रिया त पुरा गर्नु पर्यो।
प्रक्रिया त पुरा गर्नु पर्यो, प्रक्रिया पुरा गर्न पनि दुई दलको टाउको मिलेपछि होइन, बाँकी त भेडा बाख्रा त हुन्, माथि दुईवटा चाहिँ मिल्नुपर्छ, दुईवटाले जे भन्नु त यसम्यान हुन् क्या।
हो ए ए
त्यसो हुँदाखेरि मैले यिनीहरूको हैसियत छैन त्यसै भन्छु नि त, यो सरकार चाहिँ नढलोस् भन्छु म चाहिँ, चलोस् भन्छु क्या।
ए ए ए
84सम्म यो सरकार जाओस्, किनभने यिनीहरू अझै नाङ्गिन बाँकी छ क्या, कुरा बुझ्नु भएन?
अँ ए हो
अझै नाङ्गिन, अझै धेरैको अडियो काण्ड आउनु बाँकी छ, अझै अरूको कतिपय तपाईँलाई बेड कार्ड बेड सिटहरू आउनु बाँकी छ होइन, अझै कतिको बलात्कारीको मुद्दा केसहरू आउनु बाँकी छ होइन, अझै यिनीहरूका तपाईँको लुकाएर राखेका फाइलहरूको कता कता कोटिएर आउन बाँकी छ।
हो हो
त्यसो हुँदाखेरि यो सरकार अझै नाङ्गिन बाँकी भएको कारणले गर्दा यो सरकार ढल्नु हुँदैन। जीबी राईका जेठान होइन, ज्ञानबहादुर बन्जम जुन सुदर्शन सहकारीको संस्थापक अध्यक्ष, जो व्यक्तिलाई तपाईँको एउटा करोड होइन अरबौँ भ्रष्टाचारमा अरबौँ ठगीकोमा तपाईँको मुद्दा दायर छ, जो व्यक्ति तपाईँलाई 8 महिनादेखि तपाईँलाई फरार अभियुक्त भनेर राखिरहेका थिए, ती व्यक्ति 81 उनीहरूको सेटिङमा उनी अदालत पुग्छन्।
हो ज्ञानबहादुर बमजन पोखराको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष। हो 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 हो
अदालत पुगेको 2 घन्टा 3 घन्टाभित्रको आनन्दको चिया कफी सहितको भलाकुसारी पछि उनी सामान्य 10 लाख रुपियाँ धरोटीमा उनी छुट्छन्, एकै दिनमा छुट्छन्, एकै दिनमा छुट्छन्।
हो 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 एकै दिनमा अदालत उपस्थित।
तर उनी सहकारीका संस्थापक पनि होइनन्, सहकारीका सञ्चालक पनि होइनन्, रवि लामिछाने सहकारीका ऋणी पनि होइनन्, सहकारीका सदस्य पनि होइनन् र त्यो सहकारीमा देखेका र टेकेका पनि छैनन्।
हो रवि लामिछाने चाहिँ हो हो हो
ती व्यक्तिले 5-5 करोड धरौटी राख्दा पनि उनले सुख पाएनन्।
हो
सरकार त तपाईँलाई सरकार भयो अरे होइन, तर सरकारको पनि अभिभावक त तपाईँको न्यायालय हुनुपर्ने, तर त्यही न्यायालयले व्यक्ति पछि किन फरक विभेद गरिरहेको छ, किन फरक खालको तपाईँलाई एउटा भनौँ न फरक खालको व्यवहार गरिरहेको छ न्यायालयले?
हो
न्यायालयले एउटै व्यवहार गर्नुपर्ने होइन र? सहकारीको संस्थापक र संस्थालयमा सहकारी प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई चाहिँ कुनै पनि मुद्दा नलाग्ने, उसलाई जे गर्दा पनि हुने, उसलाई चाहिँ तपाईँको तल सरकारको तपाईँलाई परिफेर रहेर सरकार र तपाईँलाई न्यायालय के फरक भयो त?
हो 10 लाख धरुनिया छुट्ने, 2-4 लाख धरुनिया छुट्ने। हो होइन, सरकारी मुद्दामा, सरकारवादी मुद्दामा सरकारी वकिल नै अब सहभागी भएन, बसमा उत्रिएन, त्यसको प्रतिरक्षा गरेन भनेपछि विपक्षीले एक हो उनीहरूको मात्रै कुरा सुन्ने भयो अदालतले।
भएन नि फरक। हो यो सबैको यो
जीबी राईले लुकाउने सरकार नै संलग्न भएको हुनुपर्छ, शङ्का गर्ने आधार बन्यो।
त्यो त ए बाबा यही जीबी यही बमजमको कुरा गर्दै गर्दा, ज्ञानेन्द्र बहादुर बमजमको कुरा गर्दा 8 महिनादेखि फरार सूचीमा उनी बाहिर थिएनन्, यतै थिए नि त।
हो अकस्मात कसरी आए? हो हेर्नु, हेरेको हेरे पुलिस हेर्नु त।
अकस्मात आउँदाखेरि तपाईँको चिया कफी खाएर 2 घन्टा 3 घन्टाको सामान्य गफसप गरेर बिना सरकारी औपचारिक न बिना प्रतिवादी प्रतिपक्ष होइन अथवा जाहेरीकर्ताको पनि उपस्थित बिना कसरी तपाईँको उसलाई 4 घन्टाभित्रमा तपाईँलाई उसले अदालतले 10 लाख धरोटी राखेर छोड्न सक्छ?
हो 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 10 लाख धरोटीमा।
तर त्यही रवि लामिछाने जो व्यक्ति बिचरा सहकारी सदस्य पनि होइनन्, उनलाई 4 करोड 5 करोड धरोटी राखेर पनि फेरि थुन्नै पर्ने, त्यो पनि तपाईँको के भन्छ तराईको चर्को घाममा होइन लगेर एउटा टिनको छानामुनि तपाईँलाई एउटा झ्याल पनि नभएको ठाउँमा होइन, मान्छेलाई भेट्न पनि इजी नहुने गरी सुरक्षाको बहाना देखाउँदै होइन, सुरक्षाको दृष्टिकोण भन्दै त्यसरी तपाईँलाई एउटा उसलाई तपाईँलाई एउटा जन्डिसै हुने गरी त्यसरी थुनेर मार्ने खालको प्रपञ्च गरेको त देखिरहेको छ नि त।
हो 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 मान्छे उच्च अदालत अब विवेक पुर्याउनु पर्यो, रविलाई थुनामुक्त राखेरै मुद्दा लड्न दिनु पर्यो।
यद्यपि न्यायालयले विवेक पुर्याउँदैन भने, न्यायालयले यस्तै खालको सरकारको गोटी बन्दै जान्छ भने र नेपाली जनताको अधिकारलाई यसरी वञ्चित गर्दै कुण्ठित गर्दै र सोझा साझा नेपालीको टाउकामा यस्ता खालको तपाईँको एउटा कानुनी एउटा वज्रपातहरू गर्दै जान्छ भने त्यो सबैभन्दा ठुलो अभिशाप हुनेछ।
हो
त्यो देशको लागि सबैभन्दा ठुलो खतरनाक परिस्थिति भोलिको दिनमा सिर्जना नहोला भन्न सकिँदैन र सम्पूर्ण युवा शक्तिहरू चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्ने मेरो राय हो। हेर्नुहोस् होइन, जता रवि मात्रै होइन, जस्तै त हर्कको कुरा गर्छु मैले, बालनको कुरा गर्छु, दुर्गा प्रसाईको कुरा गर्छु होइन, लगायत तपाईँको अहिले हाम्रा तराई स्पेसली तपाईँलाई नागरिक उन्नति पार्टीको कुरा गर्छु, सीके राउतको जनमत पार्टीको कुरा गर्छु, यी सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ।
हो हो।
एक ठाउँमा आएर एक ढिक्का भएर तपाईँलाई भ्रष्टको विषयमा लड्यो भने मात्रै देशमा परिवर्तन होला, होइन भने आज फेरि गाँठ फोडाफोडी गऱ्यो भने युवा शक्तिहरू तपाईँको चारैतिर बाँडियो भने फेरि पनि जनताहरू भुलभुलैयामा पर्छन्, फेरि पनि सत्ता यिनीहरूकै हातमा जान सक्ने सम्भावना देखिन्छ।
होइन, राष्ट्रपति यति बेला हामीसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ जिल्ला अदालत रूपन्देहीको आदेश चित्त नबुझे पछाडि उच्च अदालत तुलसीपुर बुटोली जाँच पुग्नु भएको छ सोमबार मात्रै। उहाँको तर्फबाट निकिता पौडेल पत्नीले अहिले उच्च अदालत पुगेर निवेदन दिनुभएको छ। पेशी भोलि बुधबार भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? अब रवि लामिछानेको विषय अन्तर्राष्ट्रियकरण भइरहेको छ। सोमबार मात्रै फेरि एककुल अन्तर्राष्ट्रिय मिडियाहरूको टोलीले पनि रवि लामिछानेलाई भेट्यो, उनको मुद्दा र मानवाधिकार विषय अन्तर्राष्ट्रियकरण हुँदैछ भनेर आइराख्दाखेरि अहिले रवि लामिछानेको विषय फेरि राष्ट्रिय राजनीतिमा चर्चाको शिखरमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ? रवि लामिछाने उच्च अदालतबाट छुट्ला नि त अब?
सबैभन्दा पहिला जुन अहिले रवि लामिछाने छुट्ने कि नछुट्ने भन्ने सन्दर्भमा सबै कुरा नियमसङ्गत भए त छुट्छन् कि भन्ने पनि लाग्छ, तर नियमभन्दा नि नियतिको खेल छ यहाँ होइन, नियमलाई भन्दा नि नियतिलाई बढी प्राथमिकता दिएको छ।
हो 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 हो
त्यसो हुँदाखेरि रवि छुट्नुपर्ने त अस्ति हो नि होइन, जुन बेला छुट्नुपर्ने छुट्ने भन्ने कुरा त मार्केटमा बाहिर छ्यापछ्यापी आएर राति 9 बजे 10 बजीसम्म सारा मान्छेहरू बाहिर उहाँलाई लिएरै जाने भनेर प्रतीक्षा गरेर बसेको, तर कहाँबाट कुन खालको सेटिङ, कुन खालको फेटिङ भयो, कुन खालको टेलिफोन वार्ता भयो, कहाँको कसको दबाब भयो होइन, को कहाँनिर बिके, कसले कहाँनिर किनियो, हो
हो हो हो। होइन, त्यही दिन जसरी अब उहाँको बारेमा सुनवाई हुँदै थियो त्यो बेलामा बिहानै न्याय परिषदमा उक्त न्यायाधीश विरुद्ध उजुरी पर्यो, रवि लामिछानेको त्यो होइन भन्नाले सुनवाई गर्ने न्यायाधीश विरुद्ध नै उजुरी पर्यो भन्ने कुरा आयो। यो कुरा पनि निकिता पौडेलले उठाउनु भएको
हो। त्यसो हुँदाखेरि यो हामीले वास्तवमा नेपाली जनताको चाहना, धारणा अथवा संसारले हेरेको र तपाईँ हाम्रो एउटा भिजन अथवा आँखाले हेर्दाखेरि उनी छुट्ने कुरामा काहीँ पनि दुविधा छैन।
होइन। उच्च अदालतले त्यसो बुधबार 11 गते, भदौको 11 गते रिहा हुन्छन् रवि लामिछाने, सजामुक्त हुन्छन् त?
त्यो त उनी छुट्ने कुरा र रिहा हुने कुरामा काहीँ कतै पनि दुविधा छैन, यद्यपि नेपालीको नजरबाट, जनताको नजरबाट हेर्दाखेरि।
हो
तर त्यहाँनिर के हुन्छ त्यो भगवान् जाने होइन।
हो हो
यहाँ के भइरहेको छ भन्दाखेरि अहिले राज्यले जुन एउटा प्रतिशोधपूर्ण, एउटा विभेदकारी एउटा जुन नीति लिएको छ होइन, र जुन खालको एउटा विभेद राज्यले गरेको छ कानुनको आडमा होइन।
कानुनको आडमा होइन?
अब त्यही व्यक्ति जस्तो हिजो मात्रै तपाईँ हाम्रो जीबी राईका जेठान होइन, ज्ञानबहादुर बन्जम, जुन सुदर्शन सहकारीको संस्थापक अध्यक्ष, जो व्यक्तिलाई तपाईँको एउटा करोड होइन अरबौँ भ्रष्टाचारमा अरबौँ ठगीकोमा तपाईँको मुद्दा दायर छ, जो व्यक्ति तपाईँलाई 8 महिनादेखि तपाईँलाई फरार अभियुक्त भनेर राखिरहेका थिए, ती व्यक्ति 81 उनीहरूको सेटिङमा उनी अदालत पुग्छन्।
हो, ज्ञानबहादुर बमजन पोखराको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष। हो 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 हो
अदालत पुगेको 2 घन्टा 3 घन्टाभित्रको आनन्दको चिया कफी सहितको भलाकुसारी पछि उनी सामान्य 10 लाख रुपियाँ धरोटीमा उनी छुट्छन्, एकै दिनमा छुट्छन्, एकै दिनमा छुट्छन्।
हो हो हो, एकै दिनमा अदालत उपस्थित।
तर उनी सहकारीका संस्थापक पनि होइनन्, सहकारीका सञ्चालक पनि होइनन्, रवि लामिछाने सहकारीका ऋणी पनि होइनन्, सहकारीका सदस्य पनि होइनन् र त्यो सहकारीमा देखेका र टेकेका पनि छैनन्।
हो, रवि लामिछाने चाहिँ हो हो हो
ती व्यक्तिले 5-5 करोड धरौटी राख्दा पनि उनले सुख पाएनन्, उनलाई लगेर जेलमा थुन्नै पर्यो।
हो हो
उनी यति ठुलो अपराधी भए, उनी भाग्छन्, उनी लगी यो संसारको तीन संसारकोबाटै लोप हुन्छन्।
हो हो
यो लोप भयो भने संसारबाट हरायो भनेदेखि यो सहकारी ठगिएको पैसा उठाउन सक्दिनँ, सहकारीमा पैसा ठगेको पैसा उठाउनलाई र नेपाली जनताको पैसा फिर्ता गर्नलाई चाहिँ समातेर थुन्नै पर्छ भने जसरी जुन तरिकाको प्रपञ्च गर्यो, जुन तरिकाले जुन तपाईँको यो अहिलेको राज्य भनौँ कि सरकार भनौँ कि माफिया भनौँ कि होइन, यो डकैती भनौँ कि अथवा दलाल भनौँ, के भनौँ होइन, जे भन्दा पनि मलाई त तपाईँको
हो हो। होइन, तपाईँलाई थाहा छ फेरि अब अस्तिको सूर्यदर्शनकै कुरा गर्ने हो, रवि लामिछाने विषयमा यहीँबाट काठमाडौँमा चाहिँ सहनागरिकताको टोलीलाई न्यायाधिवक्ताको टोली पठाएर सरकारी वकिलको तर्फबाट बहस गर्न पुगे। तर त्यहाँ अस्ति आइतबार ज्ञानबहादुर बमजनको विषयमा सरकारी वकिलहरू कोही पनि उपस्थित भएन बहसको विषयमा। एकहोरो प्रतिवादी पक्षको वकिल जसले आफ्नो पक्षमा होइन त्यो भन्नाले बहस गर्छन्, ज्ञानबहादुर बमजन पक्षको वकिल मात्रै त्यहाँ अधिवक्ता मात्रै सहभागी भएर त्यहाँ त्यसरी आदेश आयो भन्ने कुरा आयो के।
त्यो त राज्य यस्तो हुन्छ, राज्य यस्तो हुन्छ।
सरकारी वकिलै पुगेन त्यहाँ।
हामीले भनेको तपाईँलाई स्वतन्त्र अदालत, हामीले त्यही त हामीले भनेको सरकारी के भन्छ तपाईँलाई स्वतन्त्र तपाईँको न्यायालय भनेको अथवा स्वतन्त्र न्यायमूर्तिहरू भनेको यो कुराले डाउट गर्नु पर्दैन, यो कुराले हामीलाई शङ्का लाग्दैन होइन।
सरकारकै जेठान हो कि ज्ञानबहादुर बमजन जस्तो देखियो। हो
सबभन्दा पहिला कुरो ज्ञानबहादुर बन्जमलाई तपाईँको मुद्दा हाल्ने तपाईँको विभिन्न तपाईँको जाहेरीकर्ताहरू त थिए त, कुनै जाहेरीकर्ताको पनि उपस्थित छैन, कुनै सरकारी वकिलको पनि उपस्थित छैन।
हो हो हो
आफ्नो एकोहोरो वचनमा तपाईँको सरकारले एउटा सेटिङ गरेर त्यो सेटिङको भरमा तपाईँलाई 2 घन्टा 3 घन्टा मजाले चिया कफी वार्ता गरेर अनि 10 लाख रुपियाँ धरोटीको नाम गरेर अनि त्यसरी छोड्दै गर्दाखेरि त्यही नियम लागू हुँदैन रविलाई, कि नियम फरक हो?
हो हो
त्यसो हुँदाखेरि यहाँ विभेदपूर्ण प्रतिभा के भन्छ तपाईँलाई प्रतिशोधपूर्ण होइन राजनीतिकरण र तपाईँ एउटा राजनीति तपाईँलाई रिसिभी साध्न र तपाईँको राजनीतिमा भएका आफ्ना फोहोरी जति पनि तपाईँका डुङडुङ गनाएका फाइलहरूको लागि तपाईँको यता लुकाउन होइन र आफू बस्नको निमित्त गरिएको प्रपञ्च हो भन्ने कुरामा नेपाली जनता क्लियर छन्।
होइन त रबिलाई भन्छ ल ठिक छ मैले गल्ती गरेको छैन, मेरो भागमा परेको बिगो बराबरको रकम बुझाउँछु, ल मलाई थुनामुक्त गरिदिउँ, बैङ्क जमानत बुझाउँछु भनेर बुझाए पनि जिल्ला अदालतमा अस्ति हेर्नुहोस् है, अब साउनको 19 गते सोमबार, तर त्यसको एक हप्ता चाहिँ साउनको 26 गते फेरि उनलाई थुनामै पठाउन आदेश भयो। अहिले फेरि उच्च पुगेका छन्। अब यो रविले निकितालाई भनेको रहेछन् कि ए रावणका फरक फरक टाका हुन्, तिमी धेरै न भौतार्यौ भन्दा पनि उनले भनेका रहेछन् रविले, निकिताले भनेको चाहिँ मेरो श्रीमानको लागि म न्याय पाओस् नपाए तर संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर म जुनसुकै ठाउँको ढोकढोक्या न्यायको ढोकढोका ढकढक्याउँछु, न्याय पाइयोस् नपाइयोस् मलाई त्यसमा सरोकार छैन भनेर भन्छ। म अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान्छु भन्नुभएको रहेछ अहिले होइन। सोमबार पनि भन्नाले उहाँले सोमबार पनि उच्च अदालतमा तुलसीपुर बुटोल इजलासमा निवेदन दिँदाखेरि भनेपछि यो न्याय कहाँ छ भनेर खोजिरहनु पर्ने अवस्था आएको हो त अहिले।
यस्तो छ, यसले जुन तपाईँको अहिले रविको केसमा हेर्दाखेरि र रविमाथि जुन खालको राज्यले एउटा विभेदपूर्ण एउटा तपाईँको एउटा व्यवहार गरिरहेको छ नि, यो विभेदपूर्ण व्यवहारले नेपालको साख यति धेरै खस्कियो तपाईँलाई अन्तर्राष्ट्रिय जगतमा होइन।
हो
नेपाल संसारले तपाईँलाई यसरी निहालिरहेको छ, यसरी गिज्याइरहेको छ होइन।
हो
अहिलेको 21औँ शताब्दीमा अहिलेको यो तपाईँलाई एउटा ग्लोबल सिटिजन हो नि त हामी त होइन, एउटा ग्लोबल तपाईँ एउटा मुठीभित्र छ, अहिले संसार मुठीभित्र छ।
हो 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 हो
र तपाईँलाई आज संसारमा कहीँ नभएको एउटा व्यक्तिलाई तपाईँको एउटा अपराधी जसरी एउटा थुन्दै गर्दाखेरि सारा नेपाली 40-45 लाखभन्दा बढी नेपालीहरूले उनी निर्दोष हुन् भनेर हस्ताक्षर गर्ने अभियान पनि चल्यो, जुन तपाईँको एक महिना नहुँदै 40-45 लाखभन्दा बढी व्यक्तिहरू हस्ताक्षर गर्न रेडी भए।
हो हो
अझै त्यो सबै नेपाली जनताको पहुँचमा त्यो पुग्न सकेन, पुग्ने हो भने लगभग लाग्छ मलाई करोड नै नाङ्ने खालको सम्भावना देखिँदै गर्दाखेरि यिनीहरूमा थोरै पनि लाज हुँदैन, थोरै पनि कुकुती हुँदैन।
हो
आज नेपाल सरकार अथवा नेपालका दलाल अथवा तपाईँको यो सत्ता सञ्चालन गर्ने मसियाहरूको एउटा तपाईँको अनुरोधमा अथवा उनीहरूसँगै मिलोमतो गरेर यद्यपि तपाईँको यो हामीले भनेको न्यायालय पनि चलिरहेको छ भने त्यो सबैभन्दा ठुलो अपहिसाब हुनेछ, त्यो सबैभन्दा ठुलो दुर्भाग्य हुनेछ र त्यो सबैभन्दा ठुलो अपराध त्यो हुनेछ र त्यसको परिणाम
महँगो पर्ने छ है।
धेरै ठुलो महँगो यो राज्यले चुकाउनु पर्नेछ भन्ने चाहिँ आजभोलि नेपाली जनताले बोलिरहेको आवाज हो यो।
हो
किनभने हामीले अब तपाईँको राज्य सरकार त तपाईँको सरकार त तपाईँको सरकार भयो अरे होइन, तर सरकारको पनि अभिभावक त तपाईँको न्यायालय हुनुपर्ने, तर त्यही न्यायालयले व्यक्ति पछि किन फरक विभेद गरिरहेको छ, किन फरक खालको तपाईँलाई एउटा भनौँ न फरक खालको व्यवहार गरिरहेको छ न्यायालयले?
हो
न्यायालयले एउटै व्यवहार गर्नुपर्ने होइन र सहकारीको संस्थापक र संस्थालयमा सहकारी प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई चाहिँ कुनै पनि मुद्दा नलाग्ने, उसलाई जे गर्दा पनि हुने, उसलाई चाहिँ तपाईँको तल सरकारको तपाईँलाई परिफेर रहेर सरकार र तपाईँलाई न्यायालय के फरक भयो त?
हो 10 लाख धरुनिया छुट्ने, 2-4 लाख धरुनिया छुट्ने। हो होइन, सरकारी मुद्दामा, सरकारवादी मुद्दामा सरकारी वकिल नै अब सहभागी भएन, बसमा उत्रिएन, त्यसको प्रतिरक्षा गरेन भनेपछि विपक्षीले एकहोरो उनीहरूको मात्रै कुरा सुन्ने भयो अदालतले।
भएन नि फरक हो। यो सबैको एउटै कारण के हो भने राजनीतिको भर्ती केन्द्र बनाइयो अदालतलाई, विभिन्न पार्टीका झोले चम्चे र पार्टीले टीका लगाएका, पार्टीलाई पैसा बुझाएका र पार्टीसँग मिलिजुली गरेर खाने व्यक्तिहरू तपाईँको अदालतमा तपाईँलाई नियुक्ति भइरहेको छ। अहिले तपाईँको भएको कारण
होइन, जीवी राईको जेठानलाई यसरी छोड्यो भनेपछि जीवी राईले लुकाउने सरकार नै संलग्न भएको हुनुपर्छ, शङ्का गर्ने आधार बन्यो।
त्यो त ए बाबा यही जीवी राई यही बमजमको कुरा गर्दै गर्दा ज्ञानेन्द्र बहादुर बमजमको कुरा गर्दा 8 महिनादेखि फरार सूचीमा उनी, उनी बाहिर थिएनन्, यतै थिए नि त।
हो अकस्मात कसरी आए? हो, हेर्नु, हेरेको हेरे पुलिस, हेर्नु त।
अकस्मात आउँदाखेरि अकस्मात आउँदाखेरि तपाईँको चिया कफी खाएर 2 घन्टा 3 घन्टाको सामान्य गफसप गरेर बिना सरकारी औपचारिक न बिना प्रतिवादी प्रतिपक्ष होइन अथवा जारीकर्ताको पनि उपस्थित बिना कसरी तपाईँको उसलाई 4 घन्टाभित्रमा तपाईँलाई उसले अदालतले 10 लाख धरोटी राखेर छोड्न सक्छ।
हो हो हो, 10 लाख धरोटीमा।
तर त्यही रवि लामिछाने जो व्यक्ति बिचरा सहकारी सदस्य पनि होइनन्, उनलाई 4 करोड 5 करोड धरोटी राखेर पनि फेरि थुन्नै पर्ने, त्यो पनि तपाईँको के भन्छ तराईको चर्को घाममा होइन लगेर एउटा टिनको छानामुनि तपाईँलाई एउटा झ्याल पनि नभएको ठाउँमा होइन मान्छेलाई भेट्न पनि इजी नहुने गरी सुरक्षाको बहाना देखाउँदै होइन सुरक्षाको दृष्टिकोण भन्दै त्यसरी तपाईँलाई एउटा उसलाई तपाईँलाई एउटा जन्डिसै हुने गरी त्यसरी थुनेर मार्ने खालको प्रपञ्च गरेको त देखिरहेको छ नि त।
हो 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 हो। मान्छे उच्च अदालत अब विवेक पुर्याउनु पर्यो, रविलाई थुनामुक्त राखेरै मुद्दा लड्न दिनु पर्यो।
यद्यपि न्यायालयले विवेक पुर्याउँदैन भने, न्यायालयले यस्तै खालको सरकारको गोटी बन्दै जान्छ भने र नेपाली जनताको अधिकारलाई यसरी वञ्चित गर्दै कुण्ठित गर्दै र सोझा साझा नेपालीको टाउकामा यस्ता खालको तपाईँको एउटा कानुनी एउटा वज्रपातहरू गर्दै जान्छ भने त्यो सबैभन्दा ठुलो अभिशाप हुनेछ।
हो
त्यो देशको लागि सबैभन्दा ठुलो खतरनाक परिस्थिति भोलिको दिनमा सिर्जना नहोला भन्न सकिँदैन। त्यसो हुँदाखेरि अदालतले अथवा न्यायालयले त जहिले पनि विवेकै पुर्याउनुपर्छ होइन।
हो हो
यद्यपि आज तपाईँलाई रविको ठाउँमा जति पनि व्यक्तिहरू तपाईँलाई 2 लाख 4 लाख 5 लाख 10 लाख धरोटिया छुटे, उनीहरूलाई पनि यसरी नै जेलमा हालिदिएको भए आज हाम्रो चित्त बुझ्थ्यो के होइन।
हो हो। होइन, गगन थापाले यस्तै कुरा गरे नि त।
नेपाली जनता, नेपाली जति पनि ठगिएका
जापानबाट हेर्नु त डिपोर्ट भएका एमालेका नेता, अब कोशी प्रदेशको पूर्व कानुन तथा आन्तरिक मामला मन्त्री लीलाबर अधिकारीको लागि नि कारबाही अगाडि बढेको भए त अरूलाई अथवा रवि लामिछाने मात्रै भन्ने विषय उठ्थेन भनेर गगन थापाले उठाए, कसरी हेर्नुभयो?
होइन, रवि लामिछानेमाथि जुन खालको नियति र जुन खालको तपाईँको कानुनी डन्डा बर्साइरहेको छ नि सरकारले, यही खालको नियति र यही खालको कानुनी डन्डा यो जति पनि अहिले सहकारी काण्डमा मुछिएका व्यक्तिलाई समाउँदाखेरि गरेको भए आज भन्ने ठाउँ हुँदैन थियो होला नि त।
हो हो, होइन, गगनले यस्तै कुरा गरे। यो गगनले किन
साँच्चै तपाईँको लाखौँ नेपाली जनताको पैसा चाहिँ उठाउन सरकार लागेको छ भन्ने कुरामा काहीँ न काहीँ कतै न कतै एउटा सहानुभूति त मिल्थ्यो होला नि त, तर त्यो देखिएन
हो, होइन, गगनले किन रविको पक्षमा जस्तो अलिअलि अहिले सहानुभूतिको मत भन्नाले बोले कि उनी पनि गले रवि विरुद्ध अति गरेपछि होइन भनेर थाक्या हुनु नि गगन?
होइन। यसको सबैभन्दा ठुलो भागीदार, सबैभन्दा ठुलो जवाबदेहिता र रविमाथि यो अन्याय गर्ने सबैभन्दा ठुलो अपराधी र सबभन्दा ठुलो गगन नै हो क्या।
ए ए
कुरा बुझ्नु भएन? कुनै बेला तपाईँको करोडौँ पैसा लोन लिएको, 3 पुस्ता कागज गरेको, आफैले ल्याप्ची हानेर सिग्नेचर गरेको प्रुफ र प्रमाण मसँग छ भनेर त्यो अदालत त्यो तपाईँको संसद हललाई गुम्रामा राखेर होइन सेतो कागज उचालेर नेपाली जनता माझ बदनामित गर्ने र आज तपाईँको उनैको इसारामा र उसैको इन्ट्रेस्टमा रविलाई जेल हाल्ने काम भएको छ।
एक अर्बको लियो। हो हो हो
त्यसो हुँदाखेरि यो पुस्ता होइन, अब आउने कैयौँ पुस्तालाई पनि यो गगन थापा भन्ने मान्छेलाई माफी गर्न सक्दैन, माफ दिन सक्दैन। युवाको नाममा कलङ्क हो गगन थापा होइन। होइन भनेदेखि तपाईँलाई गगन थापा जस्तो युवा यो देशलाई चाहिन्छ भनेर रासपाले चाहिँ तपाईँको उसलाई सपोर्ट गरेर क्यान्डिडेट नउठाउने, तर आज तपाईँको कहाँबाट परिचालित हो, कोबाट परिचालित हो, कुन नियतबाट परिचालित हो, के कुरामा इन्ट्रेस्ट हो र गगनको बुझ्न सकिएन।
हो हो हो
तर त्यसरी फर्जी कागज देखाएर रविलाई त्यसरी तपाईँको एउटा बदनाम गर्ने काम त गगन थापाले गरेको हो नि त। यद्यपि गगन थापाले प्रमाण दिएको भए आज अदालतले उनले 3 पुस्ते, उनले र गगनले भने जस्तै उनले तपाईँलाई 3 पुस्ते कागज गरेर लप्चे हानेर करोडौँ पैसा उनले लोन लिएको कुरा प्रमाणित भएको भए आज गगन थापाले भनेको कुरा सही हो भन्ने कुरा हामी आफैले भन्थ्यौँ क्या।
एक अर्ब खाएको।
तर गगन थापाकै इसारामा बनेको सूर्य थापा भन्ने त्यो दुई जिब्रे होइन, त्यो दुई जिब्रेको जुन तपाईँको मुखले के बोल्यो भन्दाखेरि एकै रुपियाँ पनि कहीँबाट पैसा लिएको भेटिएन, 1 रुपियाँ मात्रै पनि लोन लिएको अथवा सहकारी पैसा लिएको कुरा देख्यो भए त कुरै अर्को हुन्थ्यो भनेर भन्ने त्यही सूर्य थापा होइन। त्यसो हुँदाखेरि हामीले उहाँलाई कारबाहीको सिफारिस अहिले गर्न सकेनौँ, गरेका छैनौँ भनेर बोल्ने त्यही सूर्य थापा पछि कहाँबाट प्रभावित भयो, त्यहाँ कहाँ चलखेल भयो होइन, कहाँ के कुराको हिसाब किताब मिलान गरियो होइन, कुन कुराको डर, कुन कुराको भूतको कारणले गर्दाखेरि आज विभिन्न प्रपञ्च गरेर फेरि उसलाई जेलमा लाने काम गयो भयो, जसले गर्दाखेरि आज न्यायालय पनि सेटिङ, पुलिस प्रशासन सेटिङ, अड्डा अदालत सेटिङ, कर्मचारी सेटिङ, सारा कुरा सेटिङ गरेर आज देशलाई तपाईँको अपहरण गरेर यिनीहरू जुन तरिकाले बर्मलुट गरिरहेका छन्, यसको सबैभन्दा महँगो मूल्य यिनीहरूले नै चुकाउनुपर्छ, यिनीहरूले नै चुकाउनुपर्छ। आज हामी जस्ता युवाहरू जसले देशको विषयमा र जनताको विषयमा र बोल्छ, जसले यिनीहरूको विषयमा तपाईँ यिनीहरू गरेको कुरालाई औँला उठाउँछ, आज तिनीहरूमाथि टार्गेट गरिरहेका छन्। त्यहाँ गुन्डा पठाएर हुन्छ कि, तिनीहरूलाई धम्क्याएर हुन्छ कि, उनीहरूका विभिन्न हुँदै नभएका तपाईँका कुराहरू खोजेर जेलमा लगेर हुन्छ कि, टिकटकमा बोल्नु हुँदैन ल हालेको छ, मिडियामा बोल्नु हुँदैन हालेको छ, हुँदा हुँदै किन लाइक गरिस्, किन कमेन्ट गरिस् भन्ने खालका पनि धम्कीहरू यिनीहरूले धम्क्याइरहेका छन्। त्यो कारणले गर्दा कति दिन चल्छ कति दिन टिक्छ भन्ने कुरा हो। अब त कम्तीमा लाखौँ नेपाली जनताहरूले, सारा नेपाली जनताहरूले आज तिमीहरूलाई गिज्याइरहेका छन्, धारे हात गरिरहेका छन् र उनीहरूमाथि एउटा शङ्कास्पद घेराले हेरिरहेका छन्। यो कुरालाई आज यो सरकारले बुझ्नुपर्छ कि पर्दैन? यो सरकारले आज सोच्नुपर्छ कि पर्दैन? अब रवि लामिछानेलाई तपाईँ भन्नुहोस् उच्च होइन, सर्वोच्च होइन, सबैले थुनोस्, थुनेर राख्दा पनि अब आपत्ति छैन नेपाली जनतालाई।
ए
रवि जस्तै सयौँ र हजारौँ रविहरू अब जन्मिसकेका छन्। एउटा रविलाई थुन्दैमा, एकजना रवि लामिछाने नाम गरेका व्यक्तिलाई थुनेर उनलाई दुःख दिँदैमा, उनीमाथि हदैसम्मको अपराध गर्दैमा अब यिनीहरूको अपराध लुक्नेवाला छैन।
होइन, त्यसो त रविले पनि भैरवा कारोबारबाट काठमाडौँ सानिध्य गर्दाखेरि अब फेरि कृष्ण जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ भन्ने कुरा गरे, त्यही हो होइन? त्यसो भए अब
त्यही नै हो। त्यो शब्द मैले पनि भने, त्यो शब्द उनले लेख्दै गर्दाखेरि त्यहाँ धेरै गहिरो अर्थ छ क्या। वास्तवमा अबको तपाईँलाई राम कृष्ण भएर कुनै पनि कृष्ण भगवान अवतार लिएर जन्मिने छैनन्।
हो हो
यी अपराधीहरूलाई, यो अपराधीहरूको चङ्गोलबाट देशलाई जोगाउनको लागि, यो देशलाई जोगाउनलाई तपाईँ हामी नै राम बन्नुपर्नेछ, तपाईँ हामी नै कृष्ण बन्नुपर्नेछ, तपाईँ हामी नै तपाईँको एउटा भगवानको अवतार बन्नुपर्नेछ र नेपाली देश र जनताको हितको लागि अगाडि बढ्नुपर्नेछ।
हो हो
जति पनि तपाईँको अहिले विभिन्न राजनीतिक दलमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, त्यो प्राय तपाईँको लो लेभलको अथवा कार्यकर्ता लेभलमा सबै मान्छेहरू मैले इमान्दार नै देख्छु। तर राज्यको माथिल्लो तहमा पुगेका केही व्यक्तिहरूको जुन इसारामा आज तपाईँलाई यो कामहरू भइरहेको छ, झोले झ्याम्टे मान्छेहरू भइरहेका छन्, त्यो हुँदाखेरि अब साँच्चीकै देशलाई माया गर्ने हो भने, यो देशलाई तपाईँको यो भ्रष्टाचारको चङ्गोलबाट बचाउने हो भने सबै नेपालीहरू एक ठाउँमा उभिनुपर्छ, सबै नेपालीहरू सत्य कुरा बोल्न सक्नुपर्छ, सबै नेपाली जस्तै त्यो
भन्नाले सरकारको यस्तै किसिमको व्यवहारले अब देशै घन्टीमय राष्ट्रमय बन्न लागेको स्थिति बने हो अहिले।
होइन। राजसभाको प्रचार त सरकार आफैले गरिरहेको छ नि, सरकारले आफै गरिदिरहेको छ।
दिन दुई गुणा रात चौगुणा जस्तो भएर।
राजसभालाई अथवा नयाँ नेतृत्वमा चाहिँ अब नेपाल जनता तिमीहरू उता लाग्नुपर्छ, अब हामी तिमीहरूलाई उपयुक्त छैनौँ, अब हामी चाहिँ डेट एक्सपायर भइसकेका हौँ, यो देशका लागि जनताको लागि हामी उपयुक्त छैनौँ, अब तिमीहरूले चाहिँ नयाँ युवा पङ्क्तिलाई चुन्नुपर्छ भन्ने खालको सन्देश यो सरकारले दिन खोजेको हो नि त। होइन भने त्यही सहकारीमा सदस्य नभएको बिचरा रविलाई चाहिँ लगेर तपाईँको 5-5 करोड धरोटी लिएर पनि लगेर जेलमा थुन्नुपर्ने, अनि सहकारीको सञ्चालक संस्थापक अध्यक्ष होइन भन्नेकोलाई जसको अरबौँको उसको नाममा अरबौँको बिगो छ त्यस व्यक्तिलाई त तुरुन्तै छोड्नुपर्ने एक दिनमै, त्यो पनि कारण हुन्छ।
हो, एक दिनमै त्यही पनि। हो
त्यो पनि कहाँको न्याय हो के? त्यसो हुँदाखेरि न्यायालयलाई हामीले शङ्का गर्ने नगर्ने भन्दाखेरि तपाईँलाई न्यायालयमाथि बोल्न पाइँदैन, न्यायालयले बोलेका कुरामाथि आवाज उठाउन पाइँदैन, न्यायालयको खिलाफ जान पाइँदैन, होइन न्यायालयको अपमान गर्न पाइँदैन भन्ने खालको तपाईँलाई सन्देशहरू जारी गर्ने। तर न्यायालयले पनि त त्यो कुरा त नेपाली जनताले चित्त बुझ्ने गरी गर्नु पर्थ्यो होला नि त। कि रविको लागि छुट्टै कानुन छ र अरू यी भ्रष्टहरूको लागि छुट्टै कानुन हो?
भन्नाले अब रवि छुट्यो भने, अब उच्च अथवा जुन चाहिँ अदालत छुट्यो भने अबको प्रधानमन्त्री 84मा चाहिँ रवि नै बन्ने जस्तो देखियो हेर्दाखेरि होइन, के के हो?
अब यो अहिले बनेका दलहरू त आउँदै आउँदैनन्, कुरा बुझ्नु भएन, आउँदै आउँदैनन्। तर अहिले जुन तपाईँको रविको कुरा गर्दै गर्दाखेरि तपाईँको अहिले विभिन्न तपाईँको नयाँ दलहरू जति पनि छन् दलहरूको तुलनामा रवि मय छ देश अहिले होइन।
हो हो हो
र रविले अब भएभरका जति पनि युवा शक्तिहरू र नयाँ नयाँ शक्तिहरू के गर्छु भनेर लागेका शक्तिहरू छन्, त्यो शक्तिलाई सबैलाई समेट्न सक्नुपर्छ र सम्पूर्ण युवा शक्तिहरू चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्ने मेरो राय हो। हेर्नुहोस् होइन, जता रवि मात्रै होइन, जस्तै त हर्कको कुरा गर्छु मैले, बालनको कुरा गर्छु, दुर्गा प्रसाईको कुरा गर्छु होइन, लगायत तपाईँको अहिले हाम्रा तराई स्पेसली तपाईँलाई नागरिक उन्नति पार्टीको कुरा गर्छु, सीके राउतको जनमत पार्टीको कुरा गर्छु, यी सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ।
हो हो।
एक ठाउँमा आएर एक ढिक्का भएर तपाईँलाई भ्रष्टको विषयमा लड्यो भने मात्रै देशमा परिवर्तन होला, होइन भने आज फेरि गाँठ फोडाफोडी गऱ्यो भने युवा शक्तिहरू तपाईँको चारैतिर बाँडियो भने फेरि पनि जनताहरू भुलभुलैयामा पर्छन्, फेरि पनि सत्ता यिनीहरूकै हातमा जान सक्ने सम्भावना देखिन्छ।
होइन राष्ट्रपति भइसकेको मान्छे, एमालेको उपाध्यक्ष भइसकेको मान्छे आज राष्ट्रपतिको प्रवक्ता मनिष झालाई भेटेर रवि लामिछानेको मुद्दालाई राजनीतिकरण गरियो, मलाई दुःख लाग्यो भन्नुभयो। हेर्नुहोस् त।
सही कुरा हो। सबभन्दा पहिला जब अब हेर्नुहोस् को छुट्यो त, राष्ट्रपति, भूतपूर्व राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश होइन जस्ता व्यक्तित्वहरू, राष्ट्रका तपाईँलाई उच्च तहका कर्मचारीहरू अथवा उच्च तहका तपाईँलाई कलाकारहरू, उच्च तहका तपाईँको व्यवसायीहरू लगायतका आम भुइँ मान्छेहरू सबैले रविमाथि प्रतिशोध छो भन्दै गर्दाखेरि के यो न्यायालयमा फैसला गर्ने एक दुईजना मात्रै सही, बाँकी सबैजना मान्छे चाहिँ तपाईँको भेडा बाख्रा अथवा केही नबुझ्ने अबुझ्ने हो त?
हो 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 भइसक्यो मान्छेहरू। हो
त्यो कुरा न्यायालयले सोच्नुपर्छ होला, यो सरकारले सोच्नुपर्छ होला। सोचे सोचोस्, नसोचे नसोचोस्, डेमकियर उनीहरूकै कुरा हो।
तर नेपाली जनता निरन्तर परिवर्तनको पक्षमा छ, नेपाली जनता निरन्तर न्यायको पक्षमा छ, नेपाली जनता जहिले पनि एउटा तपाईँको परिवर्तनको पक्षमा छ।
होइन, विद्या भण्डारी हो,
त्यो हुँदाखेरि परिवर्तनको पक्षमा त यिनीहरू त परिवर्तनकारी होइनन्, होइन, यिनीहरू न्याय पक्ष पनि होइन रहेछन्, कुरा बुझ्नु भएन। त्यसो भएको कारणले गर्दा नेपाली जनताले रोज्ने विकल्प त अरू कुनै छैन, त्यही त हो
विद्या भण्डारी समेत रविको पक्षमा उभिन थाल्नुभयो होइन, यो सकारात्मक कुरा हो एकदमै होइन।
होइन। जसमा जोमा जल जल होइन,
एमालेमा ढोकै बन्द गर्यो, हेर्नु त ओलीले ढोकै बन्द गर्यो, त्यही विद्या भण्डारीले हिजो फुर्क्याए, त्यही मदन भण्डारीको नाम लिएर त्यो पदमा पुग्यो, आज त्यही विद्या भण्डारी त्यही मदन भण्डारीले दुत्कार्दैछन् ओली क्या फलानु।
एमाले र काङ्ग्रेसका जति पनि तपाईँका यी अहिले जुन भ्रष्टहरू छन् नि, जसले विभिन्न प्रपञ्च लचेर तँलाई रवि थुनामै पर्नुपर्छ रवि ठगो भन्दैछन् नि, तिनीहरूले भनेको नि दिमागले मात्रै हो क्या, कुरा बुझ्नु भएन। तिनीहरूको सबैको मनले चाहिँ बिचारै हुन् उनी, सहकारीको काण्डमा उनी बिचारै हुन्, उनलाई दुःख दिने काम चाहिँ हामीबाट भएको हो, वास्तवमा उनी दुःख दिनुपर्ने मान्छे होइनन् भन्ने कुरा उनीहरूको मनले चाहिँ भन्छ क्या। फेरि
हो, भित्री मन चाहिँ त्यो छ, के छ त त्यो पार्टीको कारण अरू स्वार्थका कारण यो भइरहेको हो त त्यसो भए?
भित्री मन चाहिँ त्यो छ होइन। यति नगरेको भए सम्भवतः उनी गृहमन्त्री भइरहेको भए आज ती 30वटा फाइल खुल्दाखेरि यी सबैजना जेलमा हुन्थे नि त। आज यो देशको मस्या मयौँ भने जस्तो गरेर यसरी जनताको छातीमा टेकेर टाउकोमा परेड खेल्ने त मौका उनीहरूले मिल्दैन थियो नि त। आज सब जेलमा हुन्थे क्या। त्यो जेलमा जानुभन्दा पूर्व उसैलाई जेलमा हालेका हुन् उनीहरूले, अरू त्यति अरू केही पनि होइन।
होइन, हेर्नु त यो सरकार विरुद्ध अहिले अस्ति बिहिबार मात्रै अधिवक्ता दिनेश केसीले यो सरकार काम चलाउ भइसक्यो, यो सरकारको ले संवैधानिक हैसियत गुमाइसकेको अवस्था छ। भन्नाले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा रहेको दलले यदि समर्थन फिर्ता लिएमा अथवा सरकारको नेतृत्व गरिरहेको दल विभाजित भएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर हेर्नु त नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते समर्थन फिर्ता लियो, जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असारको 31 गते समर्थन फिर्ता लियो। अब त्यसको हिसाब गर्ने हो भने मिति गर्दाखेरि तपाईँसँग आज म भदौ 10 गते संवाद गर्दैछु, तिजको दिन पनि हो, तिजको शुभकामना पनि भन्छु म यही बिचमा। यही दिन चाहिँ भन्नाले आजको दिनसम्म आउँदा यो 1.5 महिना नाघिसक्यो, 30 दिनभन्दा बढी नाघिसक्यो, तर यो सरकारले विश्वासको मत लिएन। त्यो हिसाबले यो सरकार अब लगभग ढल्ने परिस्थितिमा बन्यो, यो सरकार अवैधानिक भइसक्यो, यो सरकार काम चलाऊ भन्ने हिसाबले सर्वोच्चमा रिट परेको छ र भदौ 11 गते बुधबार नै सुनवाई छ। के हुन्छ तपाईँलाई लाग्छ यो सरकार केपी ओलीको सरकार अब केही घन्टाभित्र ढल्दै हो?
केपी शर्मा ओलीको सरकार अथवा स्वयं प्रधानमन्त्री नै किन नभनौँ, आफ्नै कार्यकर्ताको माझमा जान त डराउँछन्। अहिले चार तहको तपाईँलाई सुरक्षा गार्ड कर्मी राखेर जान डराउँछन्, किनभने कहाँनिर ढुङ्गा खाइने हो, कहाँनिर तपाईँको गनाउने झट्टी खाइने हो, कहाँबाट तपाईँको त आमा चकारी गाली खान पाइने हो भनेर डर्न जान डराउँछन् भने सरकारमा तपाईँलाई त्यो हाउसमा गएर विश्वासको मत लिने हैसियत होइन, त्यो ल विश्वासको मत मैले पाउँछु भन्ने खालको विश्वास स्वयं प्रधानमन्त्रीलाई पनि छैन होइन।
हो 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 हो, विश्वास छैन उहाँलाई। मनाली शेखर पक्ष जस्तो इन्दिरालाई हटाउन खोजियो बिच हेर्नु त मानव तस्करी समेत आरोप लगाइयो।
त्यसो हुँदै गर्दाखेरि तपाईँको कुनै पार्टीको महामन्त्री भनाउँदाले अघि अस्ति तपाईँको अब हामी 84सम्म कुनै पनि सरकारमा जानेवाला छैनौँ, हामी प्रत्येक पक्षमा बस्नेछौँ भन्ने खालको सङ्केत गर्दै थिए होइन।
हो
त्यो कुरा गर्दै गर्दाखेरि यो पानीको लौरो टेकेको सरकार जति बेला पनि ढल्न सक्छ।
हो हो,
हुन त यो
भन्नाले अब सर्वोच्चले पनि यो सरकारलाई ढलाउन सक्छ होइन?
स्वार्थले मात्रै टिकेको सरकार हो क्या होइन।
किन विश्वासको मत नलिएको भनेर चार कारण देखायो, काम चलाउ हैसियतमा किन नबन्ने तिम्रो सरकारलाई भन्ने कुरा गर्यो। अब 11 गतेसम्म उसले लिखित जवाब पेश गर्नुपर्ने छ अथवा 11 गते नै पेशी छ, अब के हुन्छ अब?
अब एमाले र काङ्ग्रेसको जबसम्म स्वार्थ मिलिरहन्छ तबसम्म सरकार ढल्दैन, यो कुरा क्लियर छ। किनभने बहुमत चाहिन्छ सरकार बन्नलाई, बहुमत यिनीहरू दुईवटा मिल्ने त भइहाल्छ होइन।
तर संविधान अनुसार प्रक्रिया त पुरा गर्नु पर्यो।
प्रक्रिया त पुरा गर्नु पर्यो, प्रक्रिया पुरा गर्न पनि दुई दलको टाउको मिलेपछि होइन, बाँकी त भेडा बाख्रा त हुन्, माथि दुईवटा चाहिँ मिल्नुपर्छ, दुईवटाले जे भन्नु त यसम्यान हुन् क्या।
हो, ए ए
त्यसो हुँदाखेरि मैले यिनीहरूको हैसियत छैन त्यसै भन्दिँदैन त होइन।
ए ए
हैसियत भएको मान्छेले त होलाई हो भन्न सक्नु पऱ्यो नि, पार्टीभित्र पनि तपाईँको प्रतिवाद गर्न सक्नु पऱ्यो नि होइन। हामी गलत बाटोमा छौँ, हामी सही ट्र्याकमा जाउँ भनेर भन्न सक्नु पऱ्यो नि। तर माथिको मालिकको आदेशलाई जस्ताको तस्तै मान्ने नेपाली काङ्ग्रेसका हाम्रा सुनिल शर्मा र चन्द्र भण्डारी बाहेक होइन, बाहेक अरू बाँकी व्यक्तिहरू मैले त्यस्तै खालको देख्छु क्या प्रवृत्तिहरू। कम्तीमा आफ्नो पार्टीमा प्रतिवाद गर्न सक्ने क्षमता त राख्नुपर्छ होला नि।
होइन केपी ओलीले नि यो विश्वास
त्यसो हुँदाखेरि माथिका दुईवटा टाउकेको स्वार्थ मिलेपछि बहुमत त फेरि पनि पुगिहाल्छ। त्यसो हुँदाखेरि म त के भन्छु भने यो सरकार ढलोस् भन्ने पक्षमा चाहिँ यो सरकारले राम्रो गर्न सकेको छैन, सरकारले देशमाथि तपाईँको एक किसिमको गिजलो मचाइरहेको छ। यो कुरा देख्दा देख्दै पनि यो सरकार चाहिँ नढलोस् भन्छु म चाहिँ, चलोस् भन्छु क्या।
ए
84सम्म यो सरकार जाओस्, किनभने यिनीहरू अझै नाङ्गिन बाँकी छ क्या, कुरा बुझ्नु भएन?
ए हो
अझै नाङ्गिन, अझै धेरैको अडियो काण्ड आउनु बाँकी छ, अझै अरूको कतिपय तपाईँलाई बेड काण्ड बेड सिटहरू आउनु बाँकी छ होइन, अझै कतिको बलात्कारीको मुद्दा केसहरू आउनु बाँकी छ होइन, अझै यिनीहरूका तपाईँको लुकाएर राखेका फाइलहरूको कता कता कोटिएर आउन बाँकी छ।
हो हो
त्यस हुँदाखेरि यो सरकार अझै नाङ्गिन बाँकी भएको कारणले गर्दा यो सरकार ढल्नु हुँदैन, सरकार नढलोस् भन्छु म चाहिँ
हजुर। तर विश्वासको मत लिने विषयमा चाहिँ एकजना सञ्चारकले सोद्धाखेरि ए हो र त्यस्तो भयो, कसले मलाई अविश्वास गरेको छ विश्वासको मत लिने भन्ने हिसाबको रुखो जवाफ दिनुभयो क्या।
होइन। जससँग जे छ त्यसले त्यही दिनु त हो होइन, उहाँसँग त्यही थियो त्यही दिनुभयो, उहाँले बुझाइ त्यही थियो होइन।
अहङ्कार र दम्भ घमण्ड त्यही हो।
अहङ्कार र दम्भ घमण्ड अब अलिकति बुढेसकाल लाग्दै जाँदाखेरि त मान्छेमा त्यो शालीनता आउँछ होइन, एक किसिमको सबैलाई बराबर नियतले हेर्नुपर्छ भन्ने खालको मान्छेको त्यो एउटा एज अनुसार पनि मान्छेमा सोच र विचारमा फरक पर्छ क्या।
हो हो।
तर उनीमा चाहिँ औषधिकै रियाक्सन हो कि भन्ने कुरा मार्केटमा धेरै आएको छ, त्यो कुरा म पनि केही हदसम्म सहमत छु।
अब जाँदा जाँदै अन्त्यमा रूपन्देहीको उपनिर्वाचनको विषयमा राष्ट्रसभाबाट 9 जना आकाङ्क्षीहरू उम्मेदवार बन्नको लागि लाइनमा हुनुहुन्छ। अहिले उहाँहरूको एक ढङ्गले भन्दाखेरि प्रशिक्षण जस्तो
प्रशिक्षण ट्रायल भइरहेछ।
प्रशिक्षण ट्रायल जस्तो भइरहेको छ। तर कतिपयले चाहिँ यो टिभी रियालिटी सो भन्ने हिसाबले पनि स्टन्ट गरेको भन्ने तरिकाले पनि कतिपयले गोपनीयताको अधिकार पनि उम्मेदवारहरूको राखिएन भन्ने हिसाबले आलोचनाको विषय पनि बनायो। तर फेरि उम्मेदवारहरूलाई जिम्मेवार बनाउन, पारदर्शी बनाउन पनि यस्तो किसिमको डिबेट चाहिन्छ। जस्तो अमेरिकामा पनि प्रेसिडेन्टल डिबेट हुन्छ, राष्ट्रपति डिबेट हुन्छ, कसले के को आर्थिक मुद्दाहरू, अन्तर्राष्ट्रिय विषयमा होइन, अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा, यी विषयमा टेलिभिजन बहसै हुन्छ। तर यहाँ भएको विषयलाई चाहिँ आलोचना प्रश्न दुवैले हेरेको छ। कसरी हेर्नु भएको छ यो विषयमा
वास्तवमा अहिले जुन तरिकाले रासपाले जुन एउटा नीति अपनायो नि क्यान्डिडेटलाई छान्नको लागि र निखार ल्याउनको लागि र त्यहाँको लोकल पपुलारिटी पनि अथवा त लोकल तपाईँलाई त्यो व्यक्तिहरूले पनि उसलाई चिनुन् भन्नको लागि जुन एउटा अपनाएको छ नि आइडिया, त्यो वास्तवमा हुनुपर्ने त्यही हो।
चाहिँ? हो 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 हो
लोकतान्त्रिक पद्धति भनेको वास्तवमा त्यही हो।
एक जग्गा परीक्षण भइरहेको छ अहिले।
कुरा बुझ्नु भएन, बुझ्नु भएन। अब यिनीहरूलाई कहाँ पच्छ त भनेको जसले 2 करोड 5 करोड पैसा ल्याएर बिटियाले ल्याएर पार्टीलाई दिन सक्छ, त्यही खालको मान्छे त्यो भैँसी गोठालो किन नहोस्, पढ्दैन अनपढ किन नहोस्, मान्छे मारेको किन नहोस् होइन, अपराधी किन नहोस्, खुनी किन नहोस्, पैसा ल्याएर बुझाएपछि ऊ नेता बन्थ्यो।
ए होइन, टिभी रियालिटी सो भने क्या? होइन, कतिपयले टिभी रियालिटी सो भने क्या यसलाई?
नेपाली जनताले बाध्य होइन, त्यो जसको दिमागले जति भ्याउँछ त्यति बुझ्ने त हो होइन। टिभी रियालिटी सो नै सही, तर पनि त त्यो 9 जनाबाट कुन क्यान्डिडेट सही हो भन्ने कुरा त जनताले हेर्न त पाए नि त होइन, जनताले हेर्न त पाए नि।
हो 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 हो
त्यो तपाईँको लुम्बिनी 3 का जनतालाई त्यो अधिकार छ नि त, रूपन्देही क्षेत्र नम्बर 3 का जुन जनतालाई त त्यो अधिकार त छ नि त होइन।
रूपन्देही क्षेत्रमा 3। हो हो
हामीले हेर्दै गरेका 9 जना क्यान्डिडेटमा चाहिँ को रहेछ ठिक?
हो
अब नेपाल त्यहाँ भएपछि उहाँहरूको एउटा तपाईँको ट्रायल पनि हुन्छ, बजारमा पनि उहाँहरू जाँदै हुनुहुन्छ अहिले होइन, मार्केटमा जाँदै हुनुहुन्छ, जनताको माझमा गइरहनु भएको छ।
हो
भोलि फेरि त्यहाँबाट सर्वे गर्दाखेरि त्यो मध्ये सबैभन्दा राम्रो क्यान्डिडेट सबैभन्दा बढी जनताको चाहना, जनताको मत कसलाई भयो त? उसै व्यक्तिलाई उठाउँदा भयो, अरूलाई पनि चित्त बुझ्यो होइन।
हो हो हो।
जहाँ तपाईँलाई आर्थिक चलखेल हुँदैन, जहाँ आर्थिक पारदर्शीको कुरा हुन्छ त्यहाँ यस्तै हुन्छ, यस्तै गर्नुपर्छ।
होइन, रूपन्देही क्षेत्रमा 13 रासोपाले जित्छ चुनाव तपाईँलाई लाग्छ?
त्यसो दुई मात्रै छैन नि, यो त सोध्ने कुरै होइन,
ए
त्यो त लाछापै हो।
अहिले काङ्ग्रेस एमालेको त उम्मेदवारको चर्चाको विषय भएको छैन, माओवादीको नै आएको छैन।
बरु माओवादीको चाहिँ केही न केही चलपल त्यहाँ देखिएको छ होइन, तर भए तापनि तपाईँको जित सुनिश्चित तपाईँको राप्रपाकै हो, रासपाकै हो, रासपाकै हो।
ए हजुर, रासोपाकै हो। के भन्नुहुन्छ जाँदा रवि लामिछानेको विषयमा केही भन्नुहुन्छ? अब रवि लामिछाने अब कारागारमा अलिकति निन्याउरो मुख लगाएर बसिरहेका होलान्, तपाईँले सुरुदेखि नै रविलाई अन्याय भयो भनेर बोलिराख्नु भएको छ। जाँदा रविका लागि सन्देश के छ तपाईँको?
रविलाई व्यक्तिगत रूपमा कठिन भएको छ, व्यक्तिगत रूपमा उसले दुःख पाए तापनि पार्टीगत रूपमा रविलाई फाइदै भएको छ, रासपालाई फाइदै भएको छ। आफू चाहिँ सुरक्षित कसरी हुन सकिन्छ भन्ने कुरामा चाहिँ ख्याल गर्नु होला भित्र होइन।
तर मेरो श्रीमान जेलमा पनि सुरक्षित हुनुहुन्न भनेर भन्नुभएको छ नि निकिताले, हेर्नु त उच्च अदालत जाँदै गर्दाखेरि।
हरेक एक्टिभिटिजहरूमा उनले चनाखो हुनुपर्ने, व्यक्तिहरूलाई भेट्दाखेरि पनि चनाखो भएर भेट्नुपर्ने जरुरी छ होइन।
ए भन्नाले जेलभित्रै सिध्याउने षड्यन्त्र पनि हुनसक्छ रवि लामिछानेलाई।
तर आतिनु पर्ने जरुरी छैन। षड्यन्त्र कसैले गर्ला नि तर सम्भव छैन होइन।
ए
कसैको षड्यन्त्र चल्थ्यो र कसैको बुता हुन्थ्यो भने त त्यो झिँगाको सेवाले डिङ्गा मर्दैन भने जस्तो त्यो सम्भावना हुँदैन। त्यतिसम्म हामीले त्यतिसम्म तपाईँको डराउनु पर्ने, त्यतिसम्म शङ्का गर्नुपर्ने कन्डिसन चाहिँ किन हुँदैन भन्दाखेरि राज्यको निकायभित्र छन् होइन, त्यहाँ पनि धेरै अरू पनि मान्छेहरू हुन्छन्। त्यसो हुँदाखेरि त्यसको आफ्नो नियम हुन्छ, प्रसङ्ग हुन्छ। डेफिनेटली सम्भावना भएसम्म त त्यो नहोला भन्न सकिँदैन होइन।
हो हो
नत्र भने कुन नियतले राति 1 बजे होइन उनलाई पोखरा लगियो त, कसैलाई जानकारी नगरिकन, त्योभन्दा नियत छ नि त्यहाँ होइन।
हो हो हो।
यही कुरा म चितवनका भगवान् सरी जनतालाई भन्छु भन्दाखेरि राति नै फैसला गराएर राति नै तपाईँको जाँडखाका प्रहरी समातेर लगेर रविलाई घोक्रा ठाक पारेर लिएर गएर थुनिया होइन, चितवनमा बोल्न नदिकन।
होइन, रवि लामिछाने अहिले लोकतन्त्र मानवाधिकार विषय चाहिँ कुनै एउटा देशभित्र सीमित हुने विषय होइन, यो अन्तर्राष्ट्रिय विषय हो भन्ने हिसाबले कुरा गर्नुभएको छ।
अन्तर्राष्ट्रिय मानव अधिकार भन्ने कुरा, भोलि नेपालको यो दुई चारजना फटारे चाँदै मात्र हुँदैन नि।
होइन, मङ्गलबार पनि भारतीय टेलिभिजन लगायत अन्तर्राष्ट्रिय पत्रकारहरूको एउटा जम्बो टोलीले भेट्नुभयो, उहाँको न्याय यो विषय चाहिँ मानवाधिकार विषय अन्तर्राष्ट्रियकरण हुँदैछ होइन?
हो, एकदमै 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 जान्छ, अन्तर्राष्ट्रियकरण पनि हुन्छ, किनभने अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ नि, दुधको दुध पानी पानी त अन्तर्राष्ट्रिय जगतले पनि छुटाउँछ होला नि त।
हो।
त्यसो भएको कारणले गर्दाखेरि यो अहिले गर्दै गरेको कुरा जुन छ, तपाईँले यद्यपि न्यायालयले सही निर्णय दिन सकेन भने त अन्तर्राष्ट्रिय अदालतमा जाने ढोका पनि त खुल्ला छ नि, होइन? त्यसो भयो भने त्यसो साख त देशकै खस्किने होला नि, त्यो साख त हामी नेपाली जनताकै झर्ने होला नि। त्यो यो कुरामा चाहिँ राष्ट्रिय पनि विवेकशील हुनुपर्छ, न्यायालय पनि विवेकशील हुनुपर्छ। यद्यपि प्रुफ र प्रमाण छ भने प्रुफ र प्रमाण किटान गर र जेलै चलान गर न, होइन? तर पूर्वपक्ष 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 भन्दै यसरी एउटा व्यक्तिलाई महिनौ महिना थुनेर यसरी त्यहाँसम्मको दुःख दिन, त्यहाँसम्म अपराध गर्न चाहिँ पाइँदैन।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
हस्, धन्यवाद।